राससको सेवालाई थप परिष्कृत र परिमार्जित गर्दै लैजान्छौँ, अध्यक्ष झा। राष्ट्रिय समाचार समिति राससका कार्यकारी अध्यक्ष धर्मेन्द्र झाले सेवाग्राही सञ्चार माध्यमले दिएको सुझाव र सल्लाहलाई आत्मसात गरी आफ्ना सेवालाई थप स्तरोन्नति गर्दै लगिने विश्वास दिलाउनु भएको छ। रासस केन्द्रीय कार्यालयमा आयोजित रासससँग सेवाग्राहीका अपेक्षा विषयक अन्तर्क्रियामा अध्यक्ष झाले विभिन्न मातृभाषामा समाचार सम्प्रेषण र समाचार गुणस्तर सुधार उच्च प्राथमिकता दिइरहेको स्पष्ट पार्नुभयो। विगतका तुलनामा सेवा विविधीकरण र गुणस्तरीय सेवा प्रवाहमा हर तरहले प्रयास गरिएको छ, उहाँले भन्नुभयो। आगामी भदौदेखि 24 घण्टा समाचार सम्प्रेषण गर्ने तयारी गरिएको छ। राससले समाचार उपलब्ध गराउँदै आइरहेको वेबसाइटलाई छिट्टै ग्राहक मैत्री बनाइने जनाउँदै अध्यक्ष झाले सेवाग्राहीले दिएका सुझावका आधारमा सेवालाई थप परिष्कृत र परिमार्जित गर्दै लगिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले संस्थाको सबैभन्दा ठूलो विश्वास र सम्पत्ति सेवाग्राही भएकाले उनीहरूका राय, सुझाव र परामर्श लिनका लागि वार्षिक क्यालेन्डर नै बनाइएको जानकारी दिनुभयो।
हाम्रो आजभन्दा 15-20 दिन पहिलासम्म के छ भने अन्तर्राष्ट्रिय त्यो के त अङ्ग्रेजी न्युजको सङ्ख्या कम थियो, अहिले बढेको छ, विचार गर्नु होला तपाईँको, होइन। जुन कुरा छ त्यो कुरा त हामी स्वीकार गर्छौँ हामीले, तर भेरिफाई गर्नु जति धेरै साथीको कमेन्ट छ कि अनलाइनमा आइसक्यो 2 घन्टा पहिला रासस कुरेर बस्यो, न्युज छैन, दिँदैन राससले। एउटा कुरा। अर्को कुरा, राससको न्युज तपाईँहरूले सब्सक्राइब गर्नुहुन्छ भने तपाईँहरू सबै मिडियाको विद्यार्थी हो। एउटा कुरा के हो भन्दाखेरि राससले न्युज दिने भनेको एन्टी पिरामिड शैलीमा हो, विचार गर्नुहोस् है। We are not providing news in pyramid शैली, हामी एन्टी पिरामिड शैलीमा न्युज दिन्छौँ। न्युज एजेन्सी बुझ्ने साथीहरूले बुझ्नुपर्छ यो चाहिँ। यसको अर्थ के हो त, हामी 100% रेडिमेड न्युज दिँदैनौँ कि हामीहरू। अब न्युज एजेन्सी जसले एन्टी पिरामिड शैली बुझ्नु भएको छ उसलाई अप्ठ्यारो लाग्दैन, रासस यस्तै रहेछ यसरी दिन्छ न्युजले। तर जसलाई के छ भने एन्टी पिरामिड भन्ने थाहा छैन, जसलाई न्युज एजेन्सी भन्ने थाहा छैन, उसलाई त गाह्रो हुन्छ। उसलाई त 100% मलाई रेडिमेड न्युज चाहिन्छ, ल पैसा दिरहेको छु नि मैले, राससले नदिएर हुन्छ, पैसा दिरहेको छु मैले, मलाई न्युज कम्प्लिट न्युज चाहिन्छ भन्ने कुरा हो। तर न्युज एजेन्सीले दिने त न्युज त तरिका होला नि त। न्युज एजेन्सीले दिने भनेको जहिले न्युज भनेको त के छ भने उसले तपाईँको यो उसमा के अरे तपाईँ यो रनिङ न्युज दिन्छ कि, राससले रनिङ न्युज दिने हो कि। न्युज एजेन्सी विश्वभरको न्युज एजेन्सीको क्यारेक्टर भनेको उसले रनिङ न्युज दिन्छ। तपाईँले एकैपल्ट के छ भने 400 500 600 वटाको न्युज नदिन सक्छ यसले चाहिँ के, होइन। But you have to follow. तपाईँ दिउँसोभरि रासस खोल्नुहुन्न, जब तपाईँको मिडियामा पेज भर्ने बेला हुन्छ अनि फ्याट्ट रासस खोल्नुहुन्छ, अनि बिहान के छ भन्दाखेरि 50वटा न्युज गइसकेका हुन्छ, त्यो तपाईँ न्युज हेर्नुहुन्न, 50 नम्बरभन्दा तल हेर्नुहुन्छ, त्यहाँ न्युज हुन्न। अनि म पनि मिडिया चलाएर बसेको हो कि, मलाई पनि थाहा छ अलिअलि त, होइन, बुझ्छु कि मैले त्यति, होइन। त्यसैले राससले के दियो दिएन भन्ने कुरा त तपाईँले आइटम नम्बर 1 देखि हेर्नु पऱ्यो, आइटम नम्बर 1देखि हेर्नु पऱ्यो। राससले के के दियो फलो गरेको, त्यो फलो गर भनेर। कतिपय ठाउँमा त मैले के पनि देखाएको छु भन्दाखेरि उसले 43 नम्बरदेखि तल न्युज हेर्न सुरु गर्यो, त्योभन्दा माथि उसले न्युज हेरेन, अनि फोन के गर्छ धर यो न्युज त हाल मारिन्छ नि यार। अनि मैले भन्छु 23 नम्बरमा हेर नि यार, सधैँ न्युज आएको, अनि उसले हेर्छ रहेछ रहेछ रहेछ, होइन भन्ने कुरा हो। अर्को फोटोको कुरा, फोटो र न्युज सँगै आउनुपर्छ, तर एउटा कुरा त हामी विचार गर्नुपर्छ है हामीले।
अहिले चाहिँ ब्याकअप चाहिँ एक हप्ताको छ हेर्नु सर, एक हप्तासम्म न्युज हेर्नु।
तर एउटा कुरा के भने फोटो र न्युजको एउटा कुरा के भने फोटो र न्युज सँगै आउनुपर्छ, एकदम भेरी फाइन, एकदम ठिक कुरा हो। तर के सबै फोटोका न्युज हुन्छन्? सबै न्युजका फोटो हुन सक्छन्? विचार गर्नुहोस् है, सबै न्युजका फोटो हुन सक्छन्? त्यसैले तपाईँले विचार गर्नु पऱ्यो कि कुन न्युजको फोटो हो त, के यो न्युजको यो न्युज हो, यो न्युजको फोटो हुनैपर्छ, तपाईँले जज गर्न सक्नुहुन्छ नि त। कहिलेकाहीँ हामी पनि आफू पनि पत्रकार हो नि हामी, तपाईँ फोटोको पछि लागेर न्युज ढिलो भयो भने के गर्ने? कहिलेकाहीँ त्यस्तो हुन सक्दैन। न्युज लेख्नपट्टि लागेर फोटो कहिलेकाहीँ घुम्न सक्छ नि त, फोटो ढिलो हुन सक्छ नि त। मैले त्यो त न्युज हेरेर थाहा पाइन्छ कि, त्यो न्युज हेरेर थाहा पाइन्छ, फोटो हेरेर थाहा पाइन्छ कि साँच्चै यो फोटो ढिलो भएको हो कि फोटो प्राप्त भएर पनि नदिएको हो भन्ने कुरा हो। तर हाम्रो दाबी के हो भन्दाखेरि चाहिँ पछिल्लो 1.5 वर्षमा, पछिल्लो 1 वर्षमा हामीले फोटो र न्युजका सम्बन्धमा चाहिँ 75% हामीले उपलब्धि प्राप्त गरेका छौँ।
भएको छ, फोटोलाई कतिखेर प्रायोरिटी दिने, न्युजलाई कतिखेर प्रायोरिटी दिने भन्ने केही त्यस्तो
कहिलेकाहीँ हार्ड न्युजमा गाह्रो हुन्छ। अस्ति कुरा आयो के अरे त्यो उहाँले हाम्रो कुरा उठाउनु भयो के फेरि रोजीले के अरे यो थापाथरको दुर्घटना, माइतीको दुर्घटनाको न्युजमा दुर्घटना त्यो मापदण्डको कुरा गर्नु त अहिले दुर्घटनाको सम्बन्धमा हामी चुजी छौँ, नदिन सक्छौँ।
हिजो दिने खालको फोटै थिएन नि, हिजो त्यो दिने
माइती घरको न्युज के अरे गठाको न्युज हामीले दिन सक्ने स्थिति थिएन।
गट्ठाघरको फोटो थिएन, तर लास्टमा
तपाईँले विचार गर्नु होला त्यो सौर्य, तपाईँले विचार गर्नु सौर्य एयरलाइनको शव देखिएको एउटा पनि फोटो राष्ट्रले दिएको छैन, एउटा पनि फोटो दिएको छैन। हाम्रा के मापदण्ड छन् के, कुन फोटोमा दिने कुन फोटो नदिने भन्ने कुरा चाहिँ
होइन, मैले भनेको दिने नदिने भने फोटो र न्युजको कहिलेकाहीँ कुनलाई प्रायोरिटी दिने, अघि दाइले भन्नुभयो नि कहिले फोटो हाल्ने कि न्युज हाल्ने भन्दाखेरि कुनलाई प्रायोरिटी दिने, त्यो केही स्ट्यान्डर्ड छ कि भनेर
कहिलेकाहीँ के हुन्छ भने न्युज दियौँ, कहिलेकाहीँ विचार कहिले विचार गर्नु होला है, कहिलेकाहीँ फोटोले न्युज ब्रेक गरिदिन्छ है।
त्यो त डेस्कले निर्णय गर्ने कुरा हो। त्यही भन्दैछु, त्यही त भन्दै, त्यही भन्दैछु,
फोटो पहिला आयो, न्युज एक घन्टा पछि आयो, हामीले के गर्ने? त्यो हामी त्यो फोटो रोकिरहन सक्दैनौँ कि हामी,
फोटो महत्त्वपूर्ण भनेको त्यही भने
जस्तो दाइले भन्नुभयो नि होइन,
त्यो न्युज ब्रेक गर्यो नि त उसले त होइन, त्यो न्युज ब्रेक गर्यो नि त।
त्यही भनेको
त्यसलाई
अब तपाईँलाई के लाग्ला भन्दाखेरि एक घन्टापछि न्युज र फोटोसँगै आए हुन्थ्यो नि त, त्यो सम्भव नहुन सक्छ कि।
त्यो इस्यु भएन।
यस्तो हो कि दाइ, यी सबै सकारात्मक पक्ष छन् होइन।
इमर्जेन्सी केसमा त्यो अफवाह हुन्छ।
त्यो हामीले अहिले अपेक्षा के हो भन्ने मात्रै राखेको भएर हाम्रो अपेक्षा यस्तो भनेको छौँ, केही छैन भन्ने सेन्समा त होइन।
त्यो होइन के केशवजी केशवजी
त्यो त हामीले होइन सकारात्मक पक्ष के हुन् भनेर चाहिँ सबै भनेका छौँ नि भाइ होइन।
केशव होइन, त्यो
अहिले त हामी अपेक्षाको कुरा गरेका छौँ।
त्यसो भने होइन केशवजी, त्यसो भने होइन। मैले भन्नुको चाहिँ हामी पत्रकारिताको विद्यार्थी हौँ, हामी पत्रकारिताको विद्यार्थी हौँ। हामीले धेरैजसो छलफलहरू बेसमा रहेर पनि गर्नुपर्छ भन्ने मेरो मात्रै आग्रह हो।
महाप्रबन्धक सिद्धराज राईले राससका सेवा गुणस्तर अभिवृद्धि, समाचार र तस्बिरको एकीकृत सम्प्रेषण, अन्तर्राष्ट्रिय समाचारको ठेट अनुवाद र चाँडो समाचार सम्प्रेषण होस् भन्ने सेवाग्राहीको सुझावलाई संस्थाले आत्मसात गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। रासस सञ्चालक सदस्य दिलीराम भट्टराईले सेवा प्रवाहमा देखिएको कमी कमजोरीलाई सुधार्ने पाटोमा राससले ध्यान दिँदै गुनासालाई सुन्ने परिपाटीलाई स्थायी रूपमा नै लैजानुपर्ने बताउनुभयो। नायब महाप्रबन्धक श्याम रिमालले राससबाट उपलब्ध भइरहेको सबै सेवाबारे सेवाग्राही सञ्चार माध्यमलाई अवगत रहेको उल्लेख गर्दै पछिल्ला समय मातृभाषा र गुणस्तरीय सेवा उपलब्ध गराउन दत्तचित्त रहेको बताउनुभयो। अन्तर्क्रियामा सेवाग्राही सञ्चार माध्यमका तर्फबाट रासस सेवाका महत्त्वपूर्ण अंशका रूपमा रहेको भिडियो सेवालाई प्रभावकारी बनाउन व्यवस्थापनले विशेष ध्यान पुर्याउनु पर्नेमा जोड दिँदै समयमै समाचार उपलब्ध गराउने, भाषा शुद्धतालाई ख्याल गर्ने, समाचार अनुरूपको श्रव्य र तस्बिरलाई एकीकृत रूपमा उपलब्ध गराउन सुझाव दिनुभयो। सरकार र राजनीतिक दलका भाषणभन्दा मानवीय अभिरुचिका अन्य पक्ष सामग्री र विषयवस्तु सम्बन्धित समाचार सम्प्रेषणमा ध्यान दिन सुझाव दिँदै उहाँहरूले राससप्रतिको विश्वसनीयताको पक्षलाई मर्न नदिने गरी काम गर्न आग्रह गर्नुभयो। सो अवसरमा नायक महाप्रबन्धक राजु शाक्य, नायब महाप्रबन्धक तथा समाचार महाशाखा प्रमुख सोमनाथ लामिछाने, प्रधान सम्पादक उत्तम सिलवाल, आलेख शाखा प्रमुख कृष्ण अधिकारी, अङ्ग्रेजी भाषा प्रमुख दीपकराज सन्याल लगायतले राससको समाचार सेवाको गुणस्तरीय अभिवृद्धि गर्ने सन्दर्भमा सेवाग्राहीले दिएका सुझाव मननयोग्य रहेकाले कार्यान्वयन गर्दै लगिने प्रतिबद्धता व्यक्त गर्नुभयो।